गरेर कमर्सियल ब्याङ्क एनालाइसिस गर्नेछौँ। कमर्सियल ब्याङ्कतर्फ हामी आरएसआई अनि स्टोक्यास्टिक अनि एमएसिडी, त्यसै गरी एकुमुलेसन डिस्ट्रिब्युसन रहेको छ। कुमारी ब्याङ्क नेपालको सेयर बजारमा सूचीकृत भएको कमर्सियल ब्याङ्कहरूमध्येको ठुलो कमर्सियल ब्याङ्क पर्दछ। अनि अब हामी यसको पहिला डिटेल्समा हेर्छौँ। डिटेल्समा हेर्दै गर्दा कुमारी ब्याङ्कको पब्लिक सेयर 12.85 करोड किता रहेको छ। प्रमोटर सेयर 13.38 करोड किता, 15%, 51%। सेयर रजिस्टरमा कुमारी क्यापिटल, पेड अफ क्यापिटल 26.23 रहेको छ भने। अनि मार्केट क्याप हेर्छौँ भने 59.53 अर्ब हामी यसको मार्केट क्याप देख्न सक्छौँ। त्यसै गरी फ्लोट मार्केट क्यापमा हेर्छौँ भने 29.17 अर्ब रहेको छ। फ्लोट मार्केट क्याप भनेको नेप्सेमा सूचीकृत भएको कम्पनीहरूको सेयर किता इन्टु त्यसको अहिलेको एलटिपी अनुसार रहन्छ। आजको कारोबार 3.6.35 करोडको आज कारोबार आएको छ। अनि 52 विक हाई 259 रहेको छ भने लोमा 130 रहेको छ। 120 डे एभरेज 223 अनि 180, 196, EPS 16को छ। नेटवर्थ 146, नन पर्फर्मिङ लोन 4.9 छ। पिई 13.98, पिबी 1.55, आरओई 11.25, आरओए 0.97, ग्रोथ रेट 308.50 रहेको छ। अनि पेक भ्यालु 0.05 रहेको छ। ग्राम नम्बर 231.15, एडजस्टेड 3375.2 छ। क्यास बोनस 12%को, 12.50% दुवैको बराबर क्यास बोनस दिएको छ। अनि यसको एलटिभी हेर्छौँ भने 227 रहेको छ। ग्राम नम्बरभन्दा पनि थोरैमा यसको एलटिपी, ब्याङ्कहरूको त त्यही नै छ, धेरै जसो ग्राम नम्बरभन्दा थोरैमै एलटिभी आइसकेको छ। त्यसो भयो भने चाहिँ अलि लेस रिस्कमा हामी कन्सिडर गर्न सक्छौँ। अझ नेपाल ब्याङ्कको हेर्नुहुन्छ भने त बुक भ्यालु बराबर नै हुन्छ कि अब त्यसको मूल्य खै कति छ अहिले अर्को चोटि हेरौँला। अनि बोलिङ्गर ब्यान्डको हामी एनालाइसिस गर्छौँ। अब यसलाई हामी बोलिङ्गर ब्यान्डबाट पनि हेर्छौँ। बोलिङ्गर ब्यान्डबाट एनालाइसिस गर्दा ब्यान्ड न्यारो बन्दै गइरहेको छ। जति बोलिङ्गर ब्यान्ड न्यारो बन्दै जान्छ त्यति अब फाइदाजनक कुरा हो, त्यति ट्रेडरहरूलाई त्यति नै फाइदा हुन्छ। बोलिङ्गर ब्यान्ड न्यारो बन्नु भनेको यदि बोलिङ्गर ब्यान्ड वाइड बनेको छ भने चाहिँ ट्रेडरहरूलाई त्यति फाइदा हामी देख्दैनौँ, वाइडमा बढी रिस्क हुन्छ। तर बोलिङ्गर ब्यान्ड न्यारो बन्नुमा ट्रेडरहरूलाई बढी मुनाफा लो मूल्यमा किन्न पाउने सम्भावना रहिरहन्छ। त्यसै गरी बोलिङ्गर ब्यान्ड न्यारो बनिरहेको छ। त्यसै गरी हामी अर्को कुरा भनेको आरएसआईको भ्यालिडेसन हेर्छौँ। आरएसआईको भ्यालिडेसनमा 47 रहेको छ। 47 भनेको 50भन्दा माथि हामी बुलिस जोन कन्सिडर गर्न सक्छौँ भने अब 30भन्दा तलकोलाई ओभरसोल्ड जोन अनि 70भन्दा माथिकोलाई ओभरबाउट जोन कन्सिडर गर्न सक्छौँ। स्टोक्यास्टिक आरएसआई 11.87 रहेको छ, अर्को चाहिँ 8.41 छ। एमएसिडी लाइनको क्रस ओभर यहाँ पनि छ। यहाँ यतिकै भ्यालिडेट ठुलो भोल्युम आउन सकेन, भ्यालिडेट हुँदैन। यो अझै पनि ठुलो भोल्युम आएन भने एमएसिडी लाइनको भ्यालिडेसनले काम गर्दैन, त्यो कुरा बुझ्नुपर्छ। अनि एकुमुलेसन डिस्ट्रिब्युसनमा स्टकमा धेरै नै डिस्ट्रिब्युसन आइसकेको छ। यो ओभरअल ट्रेन्डमै एकुमुलेसनमा छैन। एसबिआई ब्याङ्क मात्रै लाग्छ मलाई यस स्टक कमर्सियल ब्याङ्कहरूमा एकुमुलेसन भएको स्टकमा। अब हाई लो हेर्छौँ भने त अहिले पनि आइसकेको छ। ट्रेन्ड लाइन यस्तो देखाएको छ, तर ट्रेन्ड लाइनले पनि भ्यालिडेट गर्दैन, सपोर्ट रेसिस्टेन्सले कुनै कुराले पनि भ्यालिडेट गर्दैन। अझ हामी चार्ट वाइड बनाएर हेऱ्यौँ भने अझ सजिलो हुन्छ। वाइड चार्टमा अझ सजिलो तरिकाले हेर्न सक्छौँ। त्यही नै छ सिनारीहरू, हरेक सिनारीहरू रेसेम्बल गर्नलाई तपाईँको अघिको भिडियोमा पनि भनेको थिएँ, भोल्युम आउनुपर्छ। सबभन्दा काम गर्ने भनेको भोल्युमले हो। यदि भोल्युम आउँदैन भने मलाई लाग्छ काम गर्दैन। अनि फिबोनाची रिट्रेसमेन्ट लगाउँदा पनि खै फिबोनाची रिट्रेसमेन्ट पनि काम लाग्दैन जस्तो लाग्छ। सबैभन्दा चाहिने भनेको भोल्युम हो, भोल्युम छैन भने कसैको पनि काम छैन। अब हामी यसको फन्डामेन्टली हेर्छौँ है। केबिएल फन्डामेन्टल ट्रेन्डमा हामी क्वार्टर रिपोर्ट हेर्छौँ। कहाँ गयो, कहाँ गयो, कहाँ गयो फन्डामेन्टल ट्रेन्ड आयो ल।
हामी 73-74देखिको हेर्छौँ ल। 73-74देखिको इपिएस एनुअलाइज पनि आउनु लागेको छ ल। इपिएस एनुअलाइजको फिचर पनि यहाँ थपिएछ, नत्र पहिला चाहिँ थिएन। आरओए थपिएको छ, distributable profit, net distributable profit। अनि यो कुरा बनाउँदा चाहिँ यहाँ भ्यालिडेसन अलि ल्याग खान्छ वेबसाइटले, अब ल्याग खाए पनि गर्नु नै पर्यो है। सेयर प्रिमियम अनि नेट इन्ट्रेस्ट इन्कम आयो। अनि net fee and commission income। अब अपरेटिङ प्रफिट हेर्छौँ। टोटल प्रफिट पछि हामी हेर्छौँ सेयर प्रिमियम अनि हामी बोनस पनि हेर्छौँ। ल कपिराइट लाग्ला फेरि। अब यहाँ बेस रेट हेर्छौँ। बेस रेट भयो भने चाहिँ नन पर्फर्मिङ लोन एड गरौँ न, अनि अरू कुराहरू पछि पछि थप्दै गए पनि हुन्छ है। वेट गरौँ। बेस रेट भ्यालिडेट भयो भने हामी अर्को इन्डिकेटर थप्छौँ। अझै पनि वेट गरौँ। बेस रेट भ्यालिडेट ठ्याक्क आयो भने अनि नन पर्फर्मिङ लोन दुईवटा इन्डिकेटर एड गऱ्यो भने सक्नुहुन्छ। अझै पनि त्यस्तै गर्छ।
इपिएसको ट्रेन्ड। अनि यो इपिएसको ट्रेन्ड हेर्छौँ भने यहाँसम्मको पिक इपिएस 27 रहेको रहेछ भने अहिलेको इपिएस 16.2मा रहेको छ। ओभरअल ट्रेन्डमा 20 यहाँ 73 74को छ। इपिएसको ग्रोथ यहाँ राम्रो छ, सिङ्गल डिजिटमा रहेको इपिएस कतिदेखि 69 79 सेकेन्ड क्वार्टरदेखि सिङ्गल डिजिटमा रहेको अहिले फर्स्ट क्वार्टरमा 16मा आएको छ। एकदमै राम्रो रूपमा वृद्धि भएको छ। नेटवर्थ पनि त्यति साह्रो डाउन ट्रेन्डको नेटवर्थ हामी देख्दैनौँ यो कुमारी ब्याङ्कमा। नेटवर्थ 160 पिक रहेको रहेछ भने अहिलेको नेटवर्थ 146 छ। अब यो इपिएस एनुअलाइज इपिएसको सिस्टम आयो भने अझ सजिलो हुन्छ होला। त्यही पनि सबै क्वार्टरली इपिएस हेऱ्यो भने पनि त्यति साह्रो नराम्रो देखिँदैन। नेट प्रफिटको ग्रोथ पनि त्यति साह्रो यो शाखा विस्तारमा कुमारी ब्याङ्क आक्रामक खासै भयो जस्तो मैले मान्दैन। जति शाखा विस्तारमा कम्पनीहरू आक्रामक रहँदैन त्यति अब कम्पनीले प्रफिट गर्न त्यति प्रफिट गर्न नसक्दैन है। अनि आरओए 11.2को रहेको रहेछ। अनि पेड अफ क्यापिटल स्टेडी नै रहेको छ। अनि अब इपिएस एनुअलाइज छैन। रिटर्न अन एसेट 0.97को रहेको छ। सकभर चाहिँ 1.15को रिटर्न अन एसेट भयो भने चाहिँ राम्रो मान्ने गरिन्छ। त्यही पनि डिस्ट्रिब्युटेबल प्रफिट छैन, बोनस दिन सक्ने क्षमतामा छैन। रिटेन अर्निङ डाउन ट्रेन्डमा छ, नेगेटिभमा छ। रिजर्भको ग्रोथ अब कमर्सियल ब्याङ्क हो, अभियसली नै रिजर्भमा ग्रोथ अनि एसेटमा ग्रोथ हामी देख्न सक्छौँ। यहाँ एसेटको चाहिँ एकदमै राम्रो ग्रोथ छ यसमा पनि, अनि रिजर्भको पनि राम्रै ग्रोथ छ यहाँ यो ट्रेन्डली हेर्छ भने। अनि टोटल लाइबिलिटिजको ग्रोथ, अब लाइबिलिटिज ग्रोथ भएर त के नै भन्नु र, त्यही पनि अब डिपोजिटमा चाहिँ कस्टमरको डिपोजिट चाहिँ राम्रो छ, एकदमै पिकमा छ, ओभरअल ट्रेन्ड हाई ट्रेन्ड देखिरहेको छ। अब लोनको पनि फ्लो भएको, लोन कम्पनीको लोन चाहिँ वृद्धिमै देखिएको छ। नेट फी एन्ड कमिसन इन्कमको डाउन ट्रेन्ड छ। अनि त्यसै गरी अपरेटिङ प्रफिट पनि डाउन ट्रेन्डमै छ। अपरेटिङ प्रफिट भनेको सञ्चालन खर्च रहेको छ। डिस्ट्रिब्युटेड प्रफिट नेगेटिभमै छ। त्यसै गरी बेस रेट सिङ्गल डिजिटमा छ 7.48को, अनि नन पर्फर्मिङ लोन 4.96को रहेको छ। अनि ओभरअल ट्रेन्ड हेर्छ भने कुमारी ब्याङ्कको हामी कुमारी ब्याङ्कको ओभरअल ट्रेन्ड हेर्दा यो ब्याङ्क अब फर्स्ट क्लास कमर्सियल ब्याङ्क त रहिरहेको छ। त्यही पनि फर्स्ट क्लास कमर्सियल ब्याङ्क रहिरहँदा तपाईँको यसमा हाम्रो प्रफिट र रिजर्भहरूमा ओभरअल ट्रेन्ड नै राम्रो छ। तर अब नेपालको मार्केट एउटा सङ्कुचित मार्केट भएको कारणले कम्पनीको ग्रोथ हुँदैन त्यति, जति हामीले एक्सपेक्ट गर्छौँ त्यति ग्रोथ हामी देख्न सक्दैनौँ। कुमारी ब्याङ्क यो लिस्टेड भएको कतिखेर हो, लिस्टेड भएको पनि देखाइदिन्छ होला। तपाईँ त्योदेखि यता बोनस क्यालकुलेट गर्दा तपाईँलाई खै मलाई फाइदा भएको चाहिँ मान्दिनँ है। तपाईँ जुन वर्षदेखि जुन यो कम्पनी आयो त्यो बेलादेखि लगानी गर्नुभएको छ भने पनि यहाँ यो लिस्टेड डेट त देखाइदिनु पर्ने हो त। लिस्टेड डेट देखाइदिएन, सेयर रजिस्टरमा देखाइदियो। यहाँ लिस्टेड डेट देखाइदिएको भए अझ सजिलो हुन्थ्यो। लिस्टेड डेट हेर्छौँ हामी। लिस्टेड डेट भयो भने चाहिँ कम्पनी कहिले लिस्टेड भएको रहेछ भन्ने कुरा हो। सर्च गरौँ न है। KUMARI Kumari BANK bank LIS listed date in NEPS Nepse. KUMARI Kumari BANK bank LIST listed date in NEPS Nepse. यहाँ देखिएको छ एआईले नै अहिले त। ल धेरै राम्रो भइदिएको रहेछ है। वेबसाइटहरूदेखि डेटाहरू ग्यादर गर्दै बनाएको रहेछ। Begin in operation with the fifth commercial bank in Nepal रे विकिपिडियाको डेटा देखाएको रहेछ। अच्छा, लिस्टेड डेट हेर्ने भने विकिपिडियाको भ्यालिड नहुन पनि सक्छ अब संसारभरि नै।
काम गर्ने भएको कारणले चाहिँ यहाँ देखाएको। यसको नेप्से अल्फाको पनि राम्रो छ। बुर्कल होल्डिङ पनि यहाँ छ, प्रमोटर होल्डिङ, पब्लिक होल्डिङ, सबै बेसिक इन्फर्मेसनहरू सबै छ। यो पनि ठिकै छ। आरओईको चार्ट, यो इपिएसको ग्रोथहरू, रेभिन्यू, अझै यसलाई ठ्याक्क ऊ जस्तो चुकुलको जस्तो बनाइदिएको भए अझ सजिलो हुन्थ्यो। रेभिन्यू टिटिएममा छ है। हामी चाहिँ यसको लिस्टेड डेट हेर्न खोज्या हो। होल्डिङ, म्युचुअल फन्ड होल्डिङ पनि देखाएको छ। प्रमोटर होल्डिङ, तपाईँको लिस्टेड डेट यसको पनि देखाएन है। यो एलटिपी मूल्य देखायो, यसमा देखाउँछ कि हुन पर्ने हो। फोन नम्बर, अपरेसन डेट 2001 4 महिना 3 गते रहेको रहेछ। प्रोडक्ट पेड अफ अहिले वेबसाइट यो सुधार आएको हो कि जस्तो लाग्यो। सेयर संसार आज वेबसाइट बनाएको छ कि यो चाहिँ यो ठ्याक्क एकदमै बल्की बनेको थियो, आज चाहिँ बनेको रहेछ, त्यही भएर ठ्याक्क दुईवटा न्युज देखाउने। अनि यो यहाँ चाहिँ यो थपिरहेको थियो, यसलाई साइज घटाएको कारणले त्यस्तो भएको छ। तर यो यसमा चाहिँ कालो राखेर गरे भए ठिक हुन्थ्यो, त्यही पनि ठिकै छ। त्यही नै हो। यसको लिस्टेड डेट हामी देखेनौँ, खै यहाँ छ कि Kumari bank current share price रे 2011-17को रहेछ। यो चाहिँ अब अपडेट गरिराख्नुपर्छ। यो फाइनेन्सियल नोटिस लिएर राखेको रहेछ। अनि लिस्टिङ आफ्टर मर्जर देखेको छ। कति 2023मा राखेको रहेछ। यो छ कुमारी ब्याङ्क र NCC bank, Nepal credit and commerce bank दुईटा ब्याङ्क आएको रहेछ। ल त्यही नै लिस्टेड देखाइदिएन। ल हजुरहरूको लागि आजको एनालाइसिस यति नै। हस्त धन्यवाद।